निर्भर बन्दै नेपाल, खुल्ने भयो बुटवल धागो कारखाना। जुन देशले आफ्ना निजामती कर्मचारी, सेना र प्रहरीका लागि चाहिने कपडा समेत विदेशी बजारबाट आयात गर्छ, त्यही देशमा १४४ रोपनी क्षेत्रफलमा फैलिएको एउटा विशाल धागो कारखाना विगत 18 वर्षदेखि मसानघाट जस्तै सुनसान बनेर थन्किएको छ। हो, म कुरा गर्दैछु रूपन्देही स्थित बुटवल धागो कारखाना लिमिटेडको। २०६४ साल फागुनदेखि पूर्ण रूपमा बन्द रहेको, ४०० भन्दा बढी कर्मचारीलाई एकैचोटि बिदा गरेर चाबी ठोकिएको यो राष्ट्रिय सम्पत्ति अहिले कुहिएर जाने अवस्थामा छ। तर पछिल्ला केही दिनहरूमा बुटवलको यो परिसरमा फेरि एकपटक चहल पहल बढेको छ। सरकारले गठन गरेको विज्ञ टोली, इन्जिनियर, चार्टर्ड अकाउन्टेन्ट र कानुन विज्ञहरू यहाँ दिनहुँ पुगिरहेका छन्। भारतीय प्राविधिकहरू मेसिनको अवस्था निहाल्दैछन्। २१ दिने सार्वजनिक सूचना जारी गरेर हर हिसाब चुक्ता गर्ने प्रक्रिया सुरु गरिएको छ। अब प्रश्न उठ्छ, के साँच्चै 2 दशकपछि बुटवल धागो कारखानाको भाग्य बदलिँदैछ कि यो पनि विगतका सरकारहरूले जस्तै चुनाव र प्रचारका लागि मात्रै गरिएको अर्को स्टन्ट हो? आजको यस भिडियोमा हामी बुटवल धागो कारखानाको गौरवशाली इतिहास, यसको पतनको दर्दनाक कथा, अहिले भइरहेको तयारी र यसलाई पुनः सञ्चालन गर्ने वास्तविक मोडालिटीबारे विस्तृत विश्लेषण गर्नेछौँ। आउनुहोस् पहिले अलिकति इतिहासतिर फर्केर हेरौँ। हाम्रो गाउँघरमा एउटा उखान प्रचलित छ, बाबुले कमाएको सम्पत्ति पुस्ताले उडाउँछ। बुटवल धागो कारखानाको कथा ठ्याक्कै यही उखानसँग मिल्छ। देशलाई कपडा उत्पादनमा आत्मनिर्भर बनाउने र स्वदेशी कच्चा पदार्थको खपत बढाउने दूरदर्शी अवधारणाका साथ तत्कालीन राजा वीरेन्द्रको पालामा २०३९ साल चैत ३ गते यो कारखानाको निर्माण सुरु भएको थियो। निर्माण कार्य सकिएपछि २०४८ साल वैशाखदेखि यसले व्यावसायिक उत्पादन थाल्यो। बुटवल औद्योगिक क्षेत्रको कुल भूभागको करिब 1/3 क्षेत्र ओगटेको यो उद्योगमा सुरुमा ४,६३० जना सेयरधनी थिए। नेपाली धागोको गुणस्तर यति उत्कृष्ट थियो कि स्वदेशी बजारमा मात्र होइन, छिमेकी मुलुक भारतमा समेत यसको ठूलो माग थियो। कारखाना चल्दा बुटवलको अर्थतन्त्र मात्र चलायमान थिएन, हजारौं परिवारको भान्सा यसैका कारण बलेको थियो। तर जब उद्योगले नाफा कमाउन थाल्यो तब सुरु भयो यसमाथि गिद्धे नजर। दलगत राजनीति, नातावाद, कृपावाद, दक्ष व्यवस्थापनको अभाव र कर्मचारी युनियनहरूको अनावश्यक खिचातानीका कारण यो राष्ट्रिय गौरवको उद्योग बिस्तारै थलिँदै गयो। जुन उद्योगले देशलाई धागोमा आत्मनिर्भर बनाउन सक्थ्यो त्यसलाई राजनीतिक क्रीडा स्थल बनाइयो। नतिजा २०६४ फागुनमा आइपुग्दा उद्योग पूर्ण रूपमा ठप्प भयो। अनि २०६६ सालमा ४०२ जना कर्मचारीलाई उपदान र सेवा सुविधा दिएर घर पठाइयो। ६०० जनाले प्रत्यक्ष रोजगारी पाइरहेको ठाउँमा आज केवल ३ जना कर्मचारी र २ जना सुरक्षाकर्मी मात्र छन्। जुन भवनमा कहिले मेसिनको गड्याङ गुडुङ आवाज गुन्जन्थ्यो, पछि त्यहाँ दङ्गा नियन्त्रण प्रहरी गण बस्यो। कोरोना महामारीका बेला अस्पताल बनाइयो, तर विडम्बना संरक्षणको अभावमा कारखाना विरुद्ध चोरीका घटनाहरू भए, भूमिगत विद्युत पूर्वाधारहरू समेत गायब पारिए। अब कुरा गरौँ अहिले एकाएक के भइरहेको छ त? लामो समयपछिको निराशापछि अहिले रूपन्देहीका स्थानीय र उद्योगी व्यवसायीमा एउटा सानो आशाको किरण पलाएको छ। मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयका सहसचिव कृष्णकुमार भट्टराईको नेतृत्वमा ५ सदस्यीय प्राविधिक टोली गठन गरिएको छ। यो टोलीमा २ जना इन्जिनियर, २ जना चार्टर्ड अकाउन्टेन्ट र १ जना कानुन विज्ञ रहेका छन्। यो टोलीले असार ५ गतेदेखि कारखानाको सम्पत्ति तथा दायित्व मूल्याङ्कन अर्थात् डु डेलिजेन्स अडिट सुरु गरिसकेको छ। यसै क्रममा कारखानाले हालै एउटा सार्वजनिक सूचना जारी गरेको छ। सूचना अनुसार उद्योगसँग सम्बन्धित कुनै पनि लेनदेन, हर हिसाब वा दाबी भए प्रमाणसहित २१ दिनभित्र पेश गर्न भनिएको छ। उद्योगलाई तिर्न वा बुझाउन बाँकी रहेका व्यक्ति तथा निकायलाई पनि सम्पर्कमा आउन निर्देशन दिएको छ र २१ दिनभित्र दाबी नपरे कानुन बमोजिम प्रक्रिया अघि बढ्नेछ र पछि कुनै दाबी लाग्ने छैन। यो प्रक्रिया भनेको उद्योग सञ्चालन गर्नु अघि त्यसको वित्तीय र कानुनी स्थिति सफा गर्ने अर्थात् क्लिन स्लेट बनाउने प्रक्रिया हो। प्राविधिक टोलीले मेसिनरीको अवस्था, भवनको संरचना, बजारको सम्भावना र पुनः सञ्चालनका लागि लाग्ने अनुमानित लागतको विस्तृत प्रतिवेदन सरकारलाई बुझाउनेछ। यति मात्र होइन, केही निजी व्यवसायीहरूले भारतीय प्राविधिकहरूलाई समेत ल्याएर कारखानामा रहेका 36 वर्ष पुराना मेसिनहरू मर्मत गरेर चलाउन सकिन्छ कि सकिँदैन भन्ने बारे छुट्टै अध्ययन गरिरहेका छन्। दर्शकवृन्द, यहाँनिर हामीले अलिकति गम्भीर भएर सोच्नुपर्ने हुन्छ। काग कराइरहन्छ, पिना सुक्दै जान्छ भने चाहिँ विगतका धेरै सरकारहरूले यस्ता बन्द उद्योगहरूमा गएर फोटो खिचाए, अध्ययन समिति बनाए, तर नतिजा शून्य रह्यो। त्यसैले अहिले बुटवलका उद्योगी व्यवसायीहरू उत्साहित त छन्, तर पूर्ण रूपमा ढुक्क भने छैनन्। रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्णप्रसाद पराजुली र बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालको भनाइलाई मान्ने हो भने अध्ययन र अनुगमन मात्रै धेरै भयो, अब स्पष्ट मोडालिटी र ठोस कदम चाहिन्छ। त्यसो भए यो कारखाना पुनः सञ्चालन गर्न कसरी सम्भव छ त? स्थानीय उद्योगी र विज्ञहरूले दिएका सुझावहरूलाई विश्लेषण गर्दा तीनवटा मुख्य आधारहरू देखिन्छन्। पहिलो आधार एकीकृत औद्योगिक श्रृङ्खला। नेपाल चेम्बर अफ कमर्सका लुम्बिनी प्रदेश महासचिव शिव ज्ञवाली र व्यवसायी जीवन ओझाको अवधारणा असाध्यै रोमाञ्चक छ। हामीसँग बाँकेमा कपास उद्योग छ, बुटवलमा धागो कारखाना छ र हेटौँडामा कपडा उद्योग छ। यदि सरकारले यी तीनवटै उद्योगलाई एउटै श्रृङ्खलामा जोड्ने हो भने बाँके र आसपासका किसानले कपास खेतीबाट रोजगारी पाउँछन्। त्यो कपास बुटवल आएर धागो बन्छ, त्यो धागो हेटौँडा पुगेर कपडा बन्छ र त्यो कपडाबाट नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र लाखौं निजामती कर्मचारीको पोसाक तयार हुन्छ। सोच्नुहोस् त, यदि यो मोडल सफल भयो भने नेपालको अर्बौं रुपैयाँ विदेशी बजारमा जानबाट जोगिन्छ कि जोगिँदैन? अब दोस्रो आधार हो सही सञ्चालन मोडालिटी, PPP कि निजी क्षेत्र। विगतमा सरकारी स्वामित्वमा रहेका उद्योगहरू किन डुबे? किनकि त्यहाँ दक्ष व्यवस्थापक होइन, राजनीतिक कार्यकर्तालाई अध्यक्ष र CEO बनाइयो। व्यवसायीहरू स्पष्ट भन्छन्, सरकार आफैले फेरि पुरानै ढर्रामा यो उद्योग चलाउन खोज्यो भने यो पुनः घाटामा जान्छ। यसलाई पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटीमा लैजानुपर्छ वा राजनीतिक हस्तक्षेप मुक्त बनाएर खुला प्रतिस्पर्धाबाट योग्य CEO चयन गरी स्पष्ट लक्ष्य दिइनुपर्छ। तेस्रो आधार हो मेसिनरी र पूर्वाधारको वास्तविक अवस्था। धेरैलाई लाग्न सक्छ 36 वर्ष पुराना मेसिनहरू त अब कबाडी भइसके होला, तर कारखाना विरुद्ध अध्ययन गरिरहेका युवा व्यवसायी प्रकाश भूषाल र पूर्व सञ्चालक जीवन प्रसाद बोझाका अनुसार कारखानामा रहेका अधिकांश मेसिनहरू मर्मत गरेर अझै चलाउन सकिने अवस्थामा छन्। यी पुराना मेसिनहरूलाई अलिकति आधुनिक र अटोमेटिक बनाउने हो भने 30% कम जनशक्तिमै उत्पादन सुरु गर्न सकिन्छ। सुरुमै ठूलो पुँजी आवश्यक पर्दैन। प्रारम्भिक चरणमा करिब 1 अर्ब रुपैयाँको लगानीबाट उत्पादन थालेर बिस्तारै नयाँ प्रविधिको मेसिन थप्दै लैजान सकिन्छ। दर्शकवृन्द, बुटवल धागो कारखाना केवल एउटा भवन वा केही मेसिनहरूको थुप्रो मात्र होइन। यो त नेपालको औद्योगिकरण, स्वदेशी उत्पादन र आत्मनिर्भर बन्ने सपनाको प्रतीक हो। आज देशका युवाहरू रोजगारीको खोजीमा खाडी र अन्य मुलुकमा पसिना बगाउन बाध्य छन्। यस्तो अवस्थामा बुटवल धागो कारखाना जस्ता पूर्वाधार तयार भइसकेका उद्योगहरूलाई बिउझाउन सकियो भने त्यसले हजारौंलाई रोजगारी त दिन्छ नै, साथै देशमा व्याप्त निराशालाई चिरेर एउटा नयाँ आशाको सञ्चार पनि गर्छ। सरकारले सुरु गरेको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको यो कदम स्वागतयोग्य छ, तर यो DDA प्रक्रिया प्रतिवेदन बुझाउने र दराजमा थन्क्याउने अर्को कागजी प्रक्रिया मात्र नबनोस्। अब कुरा होइन, ठोस काम र स्पष्ट निर्णयको खाँचो छ। तपाईँलाई के लाग्छ, सरकारले यसपटक साँच्चै बुटवल धागो कारखाना सञ्चालन गर्ला कि यो पनि विगतकै जस्तो चुनावी प्रचार मात्रै साबित होला? अनि यो उद्योग सरकार आफैले चलाउनुपर्छ कि निजी क्षेत्रलाई सुम्पनुपर्छ?